सबैलाई हार्दिक स्वागत छ। म दिपक ओली। आज म यहाँहरू माझमा एउटा सम्पूर्ण कक्षाहरूको लागि अत्यन्तै उपयोगी एउटा शैक्षिक सामग्री यानि कि एउटा मोबाइल एप्लिकेसनको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यो मोबाइल एप्लिकेसन छ यो सङ्घीय नेपाल। सङ्घीय नेपाल भन्ने एप्लिकेसन कसरी प्रयोग गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम हामीले मोबाइलको प्ले स्टोरबाट यो सङ्घीय नेपाल भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लागि हामी यो प्ले स्टोरमा गएर मोबाइलबाट यसरी हामी सङ्घीय नेपाल भन्ने एप्लिकेसन डाउनलोड गर्न सक्छौँ। सङ्घीय नेपाल भनेर हामी यसरी मोबाइल एप्लिकेसनको बारेमा यो डाउनलोड गर्छौँ। मैले अगाडि डाउनलोड गरिसकेको छु, यहाँ देखाइसकेको छ सङ्घीय नेपाल। अरू पनि छ, सञ्जीव नेउपानेले यसलाई डेभलप गर्नुभएको छ। यसको लागि अरू अरू पनि छ। यी सञ्जीव नेउपानेको लोकल लेभल अफ नेपाल भन्ने छ, कन्स्टिट्युसन अफ नेपाल, यो विभिन्न छ। यसमध्ये आज हामी यो सुरुको मोबाइल एप्लिकेसन यो सङ्घीय नेपाल भन्ने एप्लिकेसनको बारेमा जानकारी गराउन गइरहेका छौँ। यसरी यहाँ डाउनलोड गरिसकेपछि हामीले यसलाई चाहिँ ओपन गर्छौँ। यहाँ गएर ओपन गर्दाखेरि अब हाम्रो यस्तो हुन्छ। यो मेड बाई स्टुडेन्ट्स, यो स्टुडेन्ट्सहरूको लागि हो। अब यो एप्लिकेसन कसले बनाएको भन्दा यहाँ गएर हामीले चाहिँ यसरी सङ्घीय नेपाल भन्ने एप्लिकेसन चाहिँ यहाँ गएर हेर्न सक्छौँ। कसले बनाएको भन्दा यहाँनिर छ दिनेश नेउपाने युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीको व्यक्तिले बनाउनु भएको। अनि म्यापहरू चाहिँ ल्याउनु भएको छ प्रदीप गेवाली, काठमाडौँ युनिभर्सिटीको स्टुडेन्ट्स हुनुहुन्छ, उहाँहरूले चाहिँ बनाएको यो एप्लिकेसन हो। अब यो एप्लिकेसनले चाहिँ कक्षा 6, 7, 8, 9, 10 अथवा समग्रमा शिक्षकहरूको लागि तथा विद्यार्थीहरूको लागि अत्यन्तै उपयोगी शैक्षिक सामग्री हो। यो शैक्षिक एप सफ्टवेयर हो। अब हामी यसको माध्यमबाट के के गर्न सकिन्छ भनेर हेर्न सक्छौँ। जस्तै हामी यसमा यो विद्यार्थीहरूलाई कक्षा 9, 10 मा गएर सामाजिक पढाउँदाखेरि सामाजिकको लागि आवश्यक पर्ने विभिन्न कुराहरू, तथ्यहरू आवश्यक पर्न सक्छ। यसको लागि हामी यो एप्लिकेसन मोबाइलमा राख्यौँ भने सबै कुराहरूको समस्या समाधान गर्न सक्दछौँ। जस्तै हामी सुरुमा सङ्घीय नेपालको संरचना छ, प्रदेश विवरण नक्सा छ, स्थानीय तह नक्सा छ, स्थानीय तह विवरण छ, सरकार गठन विवरण र प्रक्रिया छ, नेपालको संविधान छ लगायतका कुराहरू यसभित्र रहेका छन्। अब हामी सुरुमा जाउँ सङ्घीय नेपालको संरचना। सङ्घीय नेपालको संरचना कस्तो छ भनेर यो सुरुको एप्लिकेसनले अथवा सुरुको अवस्थामा यसले देखाएको छ सङ्घीय नेपाल अथवा हाम्रो नेपालको नक्सा, अहिले भर्खरै जारी भएको नेपालको नक्सा यसरी विभिन्न प्रदेशहरूसहित यसरी देखाएको छ। यो चाहिँ हामीले यहाँबाट सानो ठुलो गरेर विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो तरिकाले चाहिँ शिक्षण गर्न सक्छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, प्रदेश नम्बर 2 गण्डकी प्रदेश, कर्णाली प्रदेश, यसरी नै लगायतको कर्णाली प्रदेश, अनि अहिलेको सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 5 लगायत, अनि अहिले भर्खरै आएको यो पछिल्लो समयमा आएको नक्सा यो लिम्पियाधुरा, लिपुलेख लगायतको ठाउँहरू छ। अब हामी कुन प्रदेशमा कुन जिल्ला पर्छ भनेर हेर्नु पऱ्यो भने पनि यो नक्सालाई हेरेर हामी सहजै विद्यार्थीहरूलाई भनिदिन सक्छौँ कुन प्रदेशमा कुन जिल्ला पर्छ भनेर। यसरी चाहिँ हामी यो एप्सको माध्यमबाट विद्यार्थीहरूलाई शिक्षण गर्न सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो मोबाइलमा राखेर यो सहज रूपमा हेर्न सक्नुहुनेछ। पहिले प्रदेश विवरण र नक्सा। अब हामी यसमा चाहिँ प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 अनि जिल्लाहरू, कुन प्रदेशमा कतिवटा जिल्ला, कुन कुन जिल्लाहरू पर्छन् भनेर हेर्न सक्छौँ। प्रदेशको राजधानी, जनसङ्ख्या विवरण, प्रदेशको राजधानी, जनसङ्ख्या विवरण, क्षेत्रफल, प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी हुनुहुन्छ, मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ। अब यसरी नक्सा हेर्न सक्छौँ हामी, यहाँ गएर नक्सा हेर्न सक्छौँ। नक्साले पनि यसरी 1 नम्बर प्रदेशको नक्सा यसरी हेर्न सकिन्छ। यसमा तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ लगायतका जिल्लाहरू पर्छन् भनेर यसरी देखाइएको छ। यसरी नै प्रदेश नम्बर 2 हेर्न सक्छौँ हामी। यहाँ गएर प्रदेश नम्बर 2 तराईका जिल्लाहरू छन्, प्रदेश नम्बर 2। त्यस्तै गरेर प्रदेश नम्बर 3 हेर्न सक्छौँ। यहाँ गएर प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 लगायत यी सबै जिल्लाहरू हामी यसरी सबै जिल्लाहरूको बारेमा यो नक्साबाट अथवा यो एप्लिकेसनबाट हेर्न सक्छौँ र सम्पूर्ण जानकारीहरू गराउन सक्छौँ। त्यस्तै गरेर हामी प्रदेशको 2 नम्बर प्रदेशमा जाउँ। 2 नम्बर प्रदेशमा यी जिल्लाहरू रहेका छन्, कतिवटा जिल्ला छन् भनेर यहाँ देखाइएको छ। बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी। प्रदेश राजधानी जनकपुर, जनसङ्ख्या, क्षेत्रफल, तिलक परियार प्रदेश प्रमुख, मुख्यमन्त्री लालबाबु राउत, सङ्घीय समाजवादी फोरम। अब यसको नक्सा हेर्न सक्छौँ। त्यस्तै गरेर हामी बागमती प्रदेशको बारेमा हेर्नु पऱ्यो भने यहाँ बागमती प्रदेशको नक्सा हेर्न सक्छौँ। गण्डकी प्रदेश, यस्तै गरेर चाहिँ हामी 5 नम्बर प्रदेश, त्यस्तै गरेर कर्णाली प्रदेश 6 नम्बर अनि 7 नम्बरको सुदूरपश्चिम प्रदेश लगायतका जिल्लाहरूको बारेमा अध्ययन गर्न सक्छौँ। यहाँबाट धेरै कुराहरू चाहिँ हामी सहज रूपमा जानकारी लिन सक्छौँ। यो मोबाइल एप्लिकेसनको माध्यमबाट यी कुराहरू जानकारी लिन सक्छौँ। त्यस्तै गरेर अर्को छ अर्को हामीसँग भएको एप्लिकेसनभित्रकै अर्को छ विभिन्न जिल्लाहरूको नक्सा। जस्तै हामी यहाँ विभिन्न जिल्लाहरूको नक्सा यसरी हेर्न सक्छौँ। जस्तै हामीलाई अहिले सिन्धुपाल्चोकको नक्सा चाहिएको छ। सिन्धुपाल्चोकको नक्सा हेर्नलाई हामी सिन्धुपाल्चोकलाई सेलेक्ट गरेर अथवा यहाँ माथि खोज्न पनि सक्छौँ, माथि गएर सर्च गर्न सक्छौँ जिल्लाको नाम, जस्तै काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, यी विभिन्न जिल्लाहरू छन्। पाँचथर, ल हामी कुनै एउटा उदाहरण लिउँ। जस्तै सिन्धुपाल्चोकको बारेमा हेर्नु पऱ्यो भने हामी यहाँ गएर सिन्धुपाल्चोक खोज्न सक्छौँ। सिन्धुपाल्चोक जिल्लाको नक्सा हामीले उपलब्ध गराएका छौँ। यसरी सिन्धुपाल्चोकको नक्सा प्राप्त भएको छ। अब हाम्रो स्थानीय तहहरू कतिवटा छन् भनेर यहाँ हेर्न सक्छौँ। सिन्धुपाल्चोकभित्र सिन्धुपाल्चोक जिल्लाका स्थानीय तहहरू यहाँ गएर हेर्न सकिन्छ र यसको पुरा विवरणहरू यसरी दिएको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन कुन जिल्लाहरू रहेका छन् भन्ने कुराहरू पनि यसले बुझाएको छ। त्यस्तै गरेर हामी सिराहा हेर्न सक्छौँ, सप्तरी, सुनसरी लगायत विभिन्न जिल्लाहरूको बारेमा जानकारी लिन सक्छौँ यो नक्साको, यो एप्लिकेसनको माध्यमबाट। अब त्यस्तै गरेर हामी अर्को छ, त्यही गरेर अर्को हामी स्थानीय तहको नक्सा, प्रदेश विवरण हेरिसकेपछि स्थानीय तहको नक्सा, अब स्थानीय तह विवरण छ, स्थानीय तहको विवरण पनि यसरी प्राप्त भइसकेको छ। यस्तै गरेर सरकार गठन प्रक्रिया र सम्बन्धी छ, सरकार गठनको लागि के के गर्न सक्छन् अथवा स्थानीय तहको गठन कसरी हुन्छ, गाउँ कार्यपालिका गठन, नगरपालिका गठन, विभिन्न कुराहरू यहाँबाट हामी जानकारी लिन सक्छौँ। जस्तो नगरपालिकाको गठन छ, नगर कार्यपालिकाको गठन छ, प्रदेश व्यवस्थापिका छ, त्यस्तै गरेर प्रदेशभित्रको प्रदेश कार्यपालिका छ, प्रतिनिधि सभाको गठन छ, राष्ट्रिय सभाको गठन छ। यो त हामीलाई कक्षा 8, 9, 10 मा अत्यन्तै महत्त्वपूर्ण छ। कक्षा 9, 10, 8, 9, 10 को सामाजिक विषयको लागि अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यो सम्पूर्ण शिक्षकहरू तथा विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ सुरक्षित साथ राख्नुभयो भने यो शिक्षण गर्नको लागि सहजता हुनेछ। यस्तै गरेर अर्को छ अब हामीसँग नेपालको संविधान।
Serum that makes the world's hair grow is now in the United States.
नेपालको संविधान 2072 रहेको छ।
Hurrah! Blue.
नेपालको संविधान 2072 को बारेमा पनि हामी यहाँबाट हेर्न सक्छौँ। नेपालको संविधान 2072, ल 2072 यो प्रस्तावना छ, प्रारम्भिक छ। ल प्रारम्भिकभित्र के के छन् भनेर यसरी हामी हेर्न सक्छौँ। यही एप्लिकेसनभित्र यो कुराहरू पनि रहेको छ। त्यस्तै गरेर भाग 1, भाग 2 हुँदै भाग 35 सम्म के के छन् भनेर हेर्न सक्छौँ। भाग अनुसूची 8 सम्म, अनुसूची 9 सम्मका के के छन् भनेर यो सम्पूर्ण कुराहरू हामी यही एप्सको माध्यमबाट हामी हेर्न सक्दछौँ। यस्तै गरेर हामी का विभिन्न कुराहरू यो संविधानको बारेमा सबै जानकारीहरू लिन सक्छौँ र विद्यार्थी भाइ बहिनीलाई शिक्षण गर्नको लागि पनि सजिलो छ। अर्को कुरा, यो एप्लिकेसन अफलाइनमा पनि चल्दछ। हामीले अफलाइन भएको अवस्थामा पनि यो एकचोटि प्रयोग गरेर एकचोटि चलाइसकेपछि यो अफलाइनमा पनि चल्न सक्छ। हामीले अफलाइनमा पनि यो चलाउन सक्छौँ। नेपालको संविधान लगायत यो एप्स सङ्घीय नेपाल भन्ने एप्स अरू आज मैले यो जानकारी गराएँ। यहाँहरूलाई यो पक्कै पनि महत्त्वपूर्ण जानकारीमूलक भयो होला भन्ने आशा राखेको छु र यहाँहरूले उहाँहरूलाई थप सहयोग भयो होला। पक्कै पनि यहाँहरूको सबैको मोबाइलमा यो सङ्घीय नेपाल भन्ने एप्स पक्कै पनि अब इन्स्टल हुनेछ भन्ने आशा र अपेक्षा राख्दै यहाँहरूबाट यो सानो सन्देशमूलक मोबाइल एप्लिकेसनको बारेमा केही कुरा राख्ने प्रण गरेँ। काहीँ गल्ती भए सुधार गर्ने अपेक्षासहित यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।